उत्पत्ति 2:7।
हुन्छ, उत्पत्ति 2:7 यस्तो लेखेको छ, जब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिसलाई बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। आमेन।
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 अनि यहाँनिर हामीले के पायौँ? परमेश्वरले चाहिँ माटोको भूमिबाट मानिस सृष्टि गर्नुभयो। अनि हामी त्यो मानिसलाई हामी जान्दछौँ, आदमलाई चाहिँ परमेश्वरले माटोबाट सृष्टि गर्नुभयो। अनि के गर्नुभयो? आदमको नाकमा परमेश्वरले जीवनको सास फुकिदिनु भयो। परमेश्वरले जीवनको सास आदमको नाकमा परमेश्वरले फुकिदिनु भयो। हामीले यो बुझ्यौँ। तर फेरि हामी अर्को हेर्नेछौँ, उत्पत्ति 2:22।
हुन्छ, उत्पत्ति 2:22 यस्तो लेखिएको छ, जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई उहाँ कहाँ ल्याउनु भयो। र 23मा मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। आमेन।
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 हामीले सुरुमा के पायौँ? परमेश्वरले हामी मानिस जातिलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। अनि हामीले दोस्रोमा के पायौँ? परमेश्वरले आदमलाई माटोबाट बनाउनु भयो अनि नाकबाट चाहिँ जीवनको सास फुकिदिनु भयो। हामीले तेस्रोमा के पायौँ? परमेश्वरले हावालाई चाहिँ के गर्नुभयो? आदमको करङबाट चाहिँ हावालाई परमेश्वरले बनाउनु भयो। अनि आदम र हावालाई चाहिँ परमेश्वरले के गर्नुभयो? आदमको बगैँचामा परमेश्वरले राखिदिनु भयो। उत्पत्तिको कुरा हामी सबैलाई थाहा छ। हामीले सुन्दै गरे, हामी आउँदै सुनेर आइरहेको हामीले वचन हो। हामीलाई सबैलाई थाहा छ परमेश्वरले आदम र हावालाई कहाँ राख्नुभयो? आदमको बगैँचामा परमेश्वरले आदम र हावालाई राख्नुभयो। अनि परमेश्वरले त्यहाँनिर के भन्नुभयो? तिमीहरूले यो बगैँचाको सबै फलहरू तिमीले खान मिल्छ, तिमीहरूले सबै फलहरू खान मिल्छ। उत्पत्ति 2:16 अनि 17 लेखिएको छ, तिमीहरूले यो बगैँचाको सबै फलहरू खान मिल्छ, तर बिचको फल चाहिँ तिमीहरूले नखानु। जुन दिन तिमीहरूले त्यो खान्छौ तिमीहरू के हुन्छौ? मर्नेछौ। अनि हावाले के गरे? त्यो फललाई निकालेर खाएको कारणले गर्दाखेरि परमेश्वरले आदम र हावालाई बगैँचाबाट निकालिदिनु भयो। अनि हामी रोमी 5:12लाई हामी हेर्नेछौँ। रोमी 5:12।
हुन्छ, रोमी 5:12 यस्तो लेखेको छ, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, जसरी सबै मानिसले पाप गरेको हुनाले सबै मानिसमा मृत्यु फैलियो। हालेलुया।
हालेलुया।
रोमी 5:12 हामीले के पायौँ? सुरुमा हामीले उत्पत्तिमा के पायौँ? परमेश्वरले आदम र हावालाई बनाएको भयो। बगैँचामा आदम र हावालाई परमेश्वरले राखिदिनु भयो, आशिष दिनुभयो। त्यो फलको सबै बगैँचाको फलहरू खानु भन्यो अनि बिचको चाहिँ नखानु भनेको कारणले गर्दाखेरि, हावाले खाएको कारणले गर्दाखेरि तिनीहरू पापमा फसे। अनि यहाँनिर हामी रोमी 5:12 हामी के पाउँछौँ? एकजना व्यक्तिको कारणले गर्दाखेरि के भयो? अब संसारमा पाप आउन सुरु भयो। अनि त्यसै गरी हामी के भयौँ? हामी बाइबलले के भन्छ? हाम्रो आमाको गर्भमा हुनुभन्दा पनि हामी के छौँ? पापी छौँ। अनि हामी त्यहाँदेखि पाप फैलिएको कारणले गर्दाखेरि हामी यूहन्ना 3:16 हामी के पाउँछौँ? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो अनि उहाँले एकमात्र पुत्रलाई यो संसारमा दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन।
आमेन।
किनभने परमेश्वरले हामीलाई किन प्रेम गर्नुभयो? किन परमेश्वरले हामीलाई यो संसारमा येशू ख्रीष्टलाई पठाउनु भयो हाम्रो निम्ति बलि दिनको लागि, आज हाम्रो पाप उठाउनको लागि? किन परमेश्वरले येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो भन्दाखेरि उहाँले चाहिँ हामीलाई आफ्नै स्वरूपमा सृष्टि गरेको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई माया गरेर के गर्नुभयो? आफ्नो एकमात्र पुत्रलाई यो संसारमा दिनुभयो। अनि त्यसै गरी हामी अहिले के गरिरहेको छौँ? क्रिसमसहरू हामी किन मनाइरहेको छौँ? क्रिसमस हामीले किन मनाएको कारणले गर्दाखेरि यूहन्ना 3:16 के भन्यो? परमेश्वरले उहाँको एकमात्र पुत्रलाई दिनुभयो।
अनि उहाँ संसारमा आउनुभयो। त्यसै कारण अहिले हामी डिसेम्बर 25 मानेको कारणै त्यही हो। अनि हामीले अघि लुका 2:10 र 11लाई हामी पढ्यौँ। फेरि एकचोटि हामी लुका 2:10 र 11लाई हामी हेर्नेछौँ।
हुन्छ, लुका 2:10 र 11मा यस्तो लेखिएको छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउनेछु जो सबै मानिसहरूका निम्ति हुनेछन्। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन।
आमेन। अब हामी के छौँ? क्रिसमसको सिजनमा छौँ, समयमा छौँ। येशू ख्रीष्ट हाम्रो लागि आउनुभएको अनि हामी के गर्दैछौँ? क्रिसमसलाई हामी मनाइरहेको छौँ। अनि लुका 2:10 र 11ले भन्छ, स्वर्गदूतले चाहिँ के गर्यो? नडराऊ, किनभने दाउदको सहरमा चाहिँ एकजना पुत्र जन्मेको छ। अनि सबैभन्दा सुरुमा हामीले बाइबलमा के पाउँछौँ? तपाईँले यहाँ पढ्दै जानुभयो भने सबैभन्दा सुरुमा येशू ख्रीष्टलाई दर्शन गर्ने को थियो त? गोठालाहरू। अनि गोठालाहरूले कसरी चाहिँ येशू ख्रीष्ट जन्मेको थाहा पायो भन्दाखेरि चाहिँ उनीहरूले के गरेको थियो? त्यो तारालाई चाहिँ पछ्याउँदै गएको अनि तारा जहाँनिर अड्क्यो त्यहाँनिर चाहिँ गोठालाहरूले के थाहा पायो भन्दाखेरि यो ठाउँमा चाहिँ येशू ख्रीष्ट जन्मेको हो भनेर चाहिँ गोठालाहरूले थाहा पाएको कारणले गर्दाखेरि येशू ख्रीष्टलाई गोठालाहरूले भेटे, येशू ख्रीष्टलाई गोठालाहरूले दण्डवत गरे, येशू ख्रीष्टलाई गोठालाहरूले के गरे? दण्डवत गरेको हामी बाइबलमा पाउँदछौँ। अनि हामी अहिले क्रिसमसमा हामी ताराहरू हामी किन झुन्डाइरहेको छौँ? स्टारहरू हामी मण्डली मण्डलीमा, हामी घर घरमा किन हामीले विश्वासी, हामी क्रिस्चियनहरूले क्रिसमसको समयमा हामीले ताराहरू किन झुन्डाइरहेको छौँ? किनभने बाइबलमा के लेख्यो? स्वर्गदूतले के भन्यो? तारा जहाँनिर अड्किन्छ त्यहीँनिर तिमीहरू पनि अड्किनु। भेडाहरू गोठालाहरूलाई स्वर्गदूतले भने तारा जहाँनिर अड्किन्छ तिमीहरू पनि के हुनु? त्यहीँ अड्किनु, त्यहीँ पुग्नु। अनि हामी के पाउँछौँ? अहिले हामीले बाहिर तपाईँले हेर्नुहोस्, त्यहाँनिर तारा हामीले माथि स्टार झुन्डाउँछौँ। अनि त्यसको मतलब चाहिँ के हो भन्दाखेरि आज येशू ख्रीष्ट कहाँ जन्मिनु भएको छ? यस ठाउँ।
आमेन।
येशू ख्रीष्ट कहाँ जन्मिनु भयो आज? यस ठाउँ। अनि तपाईँ अनि मैले पनि यो सोच्नुपर्छ, हामी प्रत्येक घरमा हामी विश्वासी भइसकेपछि हामी बाइबल आधारित हामी घरमा तारा लाउनै पर्छ। हामी ताराले के सङ्केत गराउँछ? येशू ख्रीष्ट यस ठाउँमा जन्मेको रहेछ। अनि क्रुसले हामीलाई के जनाउँछ? येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभएको क्रुसमा येशू ख्रीष्टले हामीलाई बचाउनु भएको। हामी विश्वासीको जीवनमा दुईटा चिन्ह छ, एउटा तारा अनि एउटा क्रुस। येशू ख्रीष्ट हाम्रो निम्ति जहाँनिर तारा अड्क्यो येशू ख्रीष्ट त्यहाँनिर जन्मिनुभयो। क्रुसले हामीलाई के जनाउँछ? परमेश्वरले हामीलाई बचाउन आउनुभयो, क्रुसमा बलि हुनुभयो भने हामीलाई जनाउँछ। अनि हामीले अहिले लुका 2:10 र 11 हामीले पढ्यौँ, येशू ख्रीष्ट किन आएको भनेर हामीले बुझ्यौँ। येशू ख्रीष्ट किन यो संसारमा आउनुभयो भन्दाखेरि तपाईँ अनि मलाई शान्ति दिनु, तपाईँ अनि मलाई जीवन दिनु, तपाईँ अनि मलाई अनन्त जीवन दिनु। अरू कसैले तपाईँहरू अनि मलाई अनन्त जीवन दिनको निम्ति अरू कोही पनि आएन। तपाईँ र मलाई शान्ति दिनको निम्ति अरू कोही पनि आएन। हामीसँग हुनसँग धेरै धन सम्पत्ति होला, हामीसँग धेरै पढाइको, हामीसँग धेरै कुराहरू होला, हाम्रो धेरै धन सम्पत्ति होला, तर धन सम्पत्तिले हामीलाई के गर्छ? शान्ति दिँदैन। जति धेरै धन सम्पत्ति भयो झन् त्यति धेरै अशान्ति हुन्छ हाम्रो जीवनमा। तर येशू ख्रीष्ट आज यो संसारमा किन आउनुभयो भन्दाखेरि हामीलाई के गर्नको लागि? खुसी अनि हामीलाई शान्ति दिनको लागि येशू ख्रीष्ट यो संसारमा आउनुभयो। हामीलाई बचाउनको निम्ति यो संसारमा आउनुभयो। तपाईँ अनि मलाई चाहिँ त्यो पापको दलदलबाट निकाल्नको निम्ति येशू ख्रीष्ट यो संसारमा आउनुभयो। अनि लुका 2:10 र 11 त्यही भन्छ, तिमीहरू चाहिँ नडराऊ, किनभने यहाँनिर 10 र 11 हामीले पायौँ, किनभने आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट जो हाम्रो पाप उठाइलाने अनि हामीलाई मुक्ति दिने, जीवन दिने, अनन्त जीवन दिने, हाम्रो रोग।